नेपालकै इतिहासमा रवि लामिछाने भन्ने पात्र मैले जब चिने नि त्यो बेलादेखि रवि लामिछानेको समर्थक हो म। म रवि लामिछानेको शुभचिन्तक हो। रवि लामिछानेले जब पत्रकारिता सुरु गरे त्योदेखिको रवि लामिछानेको कार्यक्रम फलो गर्ने मान्छे हो म। रवि लामिछानेले जब पार्टी स्थापना गरे सुरुको दिनदेखि डे वानदेखि 2079 असार 7 गतेदेखि म पनि राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक भएर पार्टीलाई यो स्थानसम्म ल्याउनको लागि अलिकति 0.001 महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति म पनि हो। रवि लामिछाने आक्रोशमा थिए, रवि लामिछाने आवेगमा थिए, रवि लामिछाने परिवर्तनको पक्षमा थिए, रवि लामिछानेले जनताको मुद्दा बोलेका थिए, सधैँ भुइँ मान्छेको आवाज बोलेका थिए। अरूलाई आलोचना गर्नुभन्दा पनि अब आफूले आलोचना खेप्नको लागि अथवा आलोचना जनताले नगर्दिनको लागि कसरी महत्त्वपूर्ण भूमिका खेल्ने, यो दुईटै कुरामा रवि लामिछाने सचेत छन्। हिजोको रवि लामिछानेको जुन भाषण 30-31 मिनटको भाषणले नेपालको राजनीतिमा पछिल्लो युवा पुस्तामा लिडरसिप गर्न सक्ने राजनेताको उदय भएको भन्ने झल्को दिएको छ। रवि लामिछानेलाई खराब देख्ने, रवि लामिछानेलाई पतुर देख्ने, रवि लामिछानेको विरोध गर्ने आलोचकहरूले पनि रवि लामिछानेलाई हिजो स्यालुट गरेको छ। रवि लामिछाने भुइँ मान्छेको आवाज हो। रवि लामिछाने गरिब निमुखा जनताको, किसानको, मजदुरको, मधेसी जनताको, पहाडी जनताको, सहरका जनताको, हिमाली जनताको एउटा अभिभावक हो। रवि लामिछानेले कहिल्यै ठुला कुरा गरेन, रवि लामिछानेले कहिल्यै आफ्नो स्वार्थको लागि काम गरेन। रवि लामिछानेले सधैँ जनताको आवाजलाई बुलन्द बनाएर न आज रवि लामिछाने सबैभन्दा ठुलो पार्टीको सभापति बनेको छ। मैले त सोचेको थिएँ नेपालमा प्रचण्ड, केपी र देउवा पछि यो देशमा कोही राजनेता जन्मेला र नयाँ पुस्ता राजनीतिमा आउला, त्यसको नेतृत्व कसैले गर्ला भन्ने सोचेको थिएन। तर रवि लामिछाने यस्तो बनेर आए कि सबैको आँखोमा, सबैको नजरमा रवि लामिछाने भगवान बनेर आए। स्यालुट गर्नुहोस् रवि लामिछानेलाई, सपोर्ट गर्नुहोस् रवि लामिछानेलाई, अबको 5 वर्ष खबरदारी गर्नुहोस् रवि लामिछानेलाई, अबको 5 वर्ष रवि लामिछानेको काम हेर्नुहोस्, अबको 5 वर्ष रवि लामिछानेले के के गर्नुपर्छ सुझाव दिनुहोस्, अबको 5 वर्ष रवि लामिछाने यस्तो बनेर देखाउनुपर्छ भनेर तपाईहरुले सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहोस्। टोल टोलबाट भ्रष्टाचार हटाउनुपर्छ, टोल टोलबाट गरिब हटाउनुपर्छ, टोल टोलबाट निशुल्क शिक्षा, निशुल्क स्वास्थ्यको र जनताले अनुभूति गर्ने गरी विकासको गतिलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि नीति, नियम, कानुन, पारदर्शिता, सबै कुरा आर्थिक, सामाजिक, राजनैतिक सबै पक्षलाई समेटेर धार्मिक, सांस्कृतिक यी विविध पक्षलाई सबैलाई समेटेर लैजाओस्। रवि लामिछानेलाई साथ दिन अझै पनि म तयार छु, नेपाली जनता तयार छन्, हामी तयार हुनुपर्छ। यत्तिको व्यक्ति, यत्तिको जोस, यत्तिको आँट भएको व्यक्तिलाई अहिले पनि हामीले साथ दिएनौँ भने कहिले पनि यो नेपाल बन्दैन।